प्रणाम जी।
अच्छा हजुर, जझौ नमस्ते प्रणाम फफुला चरेमा अस्सलाम वालेकुम अस्सलाम वालेकुम तासी ढेरेर जोजलप्पा हजुर। आज हजुर हाम्रो पान दुकानमा उहाँ सबैको मन मस्तिष्कमा बस्नुभएको एकजना राष्ट्र सेवक आउनुभएछ। उहाँ अब के भन्ने हजुर, यो उज्यालो, उहाँलाई उज्यालोको नामबाट पनि पुकारिन्छ हजुर। उहाँ को हुनुहुन्छ हजुर? तपाईँहरू मन मस्तिष्क घुमाउँदै गर्नुहोस्, हामी पापी पेटको सवाल छ हजुर। एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दुकानमा भगवान पशुपतिनाथको आशीर्वादले, महालक्ष्मीको आशीर्वादले, किनकि महालक्ष्मी भनेको उज्यालो छर्ने हजुर महालक्ष्मी हुनुहुन्छ होइन। लक्ष्मी पूजाको दिन जहाँ पनि उज्यालो हुन्छ। आज तिनै महालक्ष्मीको आशीर्वादले हाम्रो पान दुकानमा, हाम्रो पान कटघेरामा यो जोगिन्दरको सानो सानो हजुर यो घरमा हजुर आउनुभएछ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँलाई नमन गर्न चाहन्छु हजुर।
नमस्कार।
आराम हुनुहुन्छ हजुर सर?
आराम,
बाप, तपाईँसँग त सधैँ हामी चाहिँ हजुरलाई पत्र पत्रिकामा हेरेको थियो। हजुर कुलमान घिसिङ भनेर धेरै मान्छेको मनबाट मस्तिष्कबाट बोलेको मान्छेलाई आज हाम्रो पान दोकानमा भेट्ने सौभाग्य पाएँ हजुर। बडा राम्रो हुनुहुँदो रहेछ हजुर, चिटिक्क परेको हुनुहुँदो रहेछ हजुर। हामी त टिभीमा मात्रै हेरेको थिएँ। एकचोटि नमन गर्छु हजुरलाई, एकचोटि नमन गर्छु हजुर।
धन्यवाद।
के छ हजुर विद्युत प्राधिकरणको हालचाल हजुर?
ठिक छ, एकदम ठिक छ। देशको ठिक छ, देशभरि उज्यालो छ, विद्युत प्राधिकरण पनि त्यसैमा ठिक छ,
हजुर जय होस्, जय भगवान, जय सूर्य नारायण, जय सूर्य नारायण। पहिला पहिला विद्युत प्राधिकरण जहिले पनि बिरामी हुन्थ्यो, जहिले पनि बिरामी हुन्थ्यो। तपाईँ आएपछि विद्युत प्राधिकरण अहिले तन्दुरुस्त भएको छ, स्वच्छ भएको छ भन्ने सुनेको छु हो हजुर।
तन्दुरुस्त छ अहिले,
अब बिरामी पर्नेवाला छैन विद्युत प्राधिकरण।
बिरामी पर्दैन।
बिरामी पऱ्यो भने साधारण रुगाखोकी, साधारण ज्वरो सोरो आउला, ठुलो बिरामी पर्दैन हजुर।
कहिले कहिले काहीँ त बिरामी परिहाल्छ, परिहाल्छ बिरामी।
बस धन्यवाद हजुर। बस आज हाम्रो पान दोकानमा आउनुभएछ, हाम्रो पाहुना हुनुहुन्छ, श्रद्धेय व्यक्ति हुनुहुन्छ। कुन पानले स्वागत गर्नुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान, मिठा
मिठा पान। धन्यवाद हजुर। पछि राजनीति गर्ने योजना बनाउनु भएछ कि छैन हजुर?
त्यस्तो छैन अहिले, त्यस्तो छैन।
छैन हजुर। कति वर्ष बाँकी छ हजुरको यो विद्युत प्राधिकरणमा हजुर नोकरी?
अब विद्युत प्राधिकरणमा अब 3 वर्ष छ, करिब 3 वर्ष।
अरे बा, हाम्रो धेरै समय छ हजुर। ल हजुरलाई भगवान पशुपतिनाथको कृपाले हजुरमाथि कसैको आँख नलागोस्। 3 वर्ष तपाईँ विद्युत प्राधिकरणमा बस्नुभयो भने मलाई लाग्छ मेची महाकाली नेपाल नै लोड सेडिङ मुक्त हुन्छ हजुर। 3 वर्षमा हुँदैन हजुर?
अहिले मेची महाकाली सबै लोड सेडिङ मुक्त छ, अहिले नै छ, अहिले छ।
अहिले छ हजुर, त्यो धेरै ठाउँमा जान्छ त हजुर,
बत्ती त कहिलेकाहीँ त त्यो चाहिँ प्राविधिक कारण हो, प्राविधिक कारणले ट्रिप हुन्छ, 5-10 मिनट जान्छ, तर कहीँ पनि लोड सेडिङ गर्नुपर्ने छैन।
थकाइ मारेको बत्तीले।
प्राविधिक कारणले कतै कतै त्यस्तो छ।
अच्छा, कतै कतै आधा घन्टा 1 घन्टा होइन हजुर?
त्यो प्राविधिक कारणले सबस्टेसनहरू भयो, हाम्रो लाइनहरू डिस्टर्ब हुन्छ, त्यो कारणले हो।
अच्छा अच्छा अच्छा।
तराईतिर
अहिले मैले त सुनेको छु काठमाडौँ मात्र लोड सेडिङ मुक्त, अहिले देश लोड सेडिङ मुक्त भएछ हजुर
देशभरि छैन लोड सेडिङ अहिले,
अहिले तत्काल।
तत्काल छैन।
अब यो हिउँद आएपछि लोड सेडिङ त अब कम हुन्छ भन्ने सुनेको छु, यस्तो हुन्छ कि हुँदैन यो हिउँदमा हजुर?
लोड सेडिङ पोहोरको भन्दा धेरै हुँदैन, धेरै कम हुन्छ
धेरै कम हुन्छ सुने
बाहिर। अब लोड सेडिङ चाहिँ सकेसम्म हामी सबै देशको सबै ठाउँमा नै लोड सेडिङ नगर्ने गरेर मिलाएका छौँ।
हजुर हजुर हजुर। अच्छा
अब केही कारणले त्यस्तो भयो भने कतै कतै एकाध घन्टा हुनसक्छ।
अच्छा, यो त बडा खुसको कुरो हजुर। बस बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। बडा एउटा कुरो हजुर, अहिले सुनेको थिएँ पत्र पत्रिकामा भारतले पनि यो विद्युत कटौती गर्दैछ, त्यो भएर यो हिउँदमा चाहिँ केही लोड सेडिङ बढ्न सक्छ भन्ने सुनेको थिएँ। यसमा सही छ हजुर यो बात?
ए होइन, कतौ कटौती त्यो त्यस्तो किसिमको कटौती होइन। उहाँहरूको त्यो एउटा हामीले जहाँबाट लिइरहेछौँ होइन, अब दुईवटा यो ट्रेडिङ कम्पनी भन्छ हामीले, एनबिबिएन भनेर पिटिसी इन्डियाबाट लिइरह हो।
हजुर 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 हजुर
अब त्यो चाहिँ ट्रेडिङ कम्पनी हो।
हजुर
अब त्यहाँबाट लिँदाखेरि उहाँहरूले कहाँबाट लिनुभयो त हामीलाई थाहा हुँदैन नि ट्रेडिङ।
हजुर हजुर
अब त्यो उहाँहरूले जहाँबाट लिइरह हो त्यो जेनेरेटरहरू जुन जुन पावर प्लान्टहरू छ त्यो चाहिँ केही चाहिँ यो सुप्रिम कोर्टको अर्डरले बन्द भएको हुनाले केही समयलाई डिस्टर्ब भयो, उहाँहरूले अरू अरू म्यानेजमेन्ट गर्नुहुन्छ।
हजुर।
त्यो पनि ठुलो कुरा होइन।
होइन, अहिलेसम्म हामीले नेपालमा सबै चिज गरेर कति मेगाहट चाहिँ भारतबाट किनेको छौँ हजुर?
होइन, अहिले हामीले अहिले तत्काल चाहिँ पिकमा हामीले बेलुकाको पिकमा 350सम्म लिइरहेछौँ। के बेलुकाको पिकमा सधैँ लिनु पर्दैन, राति हामीलाई त्यति चाहिँदैन, राति हामी लिँदैनौँ।
350। अच्छा अच्छा
दिउँसो अलिअलि लिनुपर्छ 200 मेगावाट जति। अब बिस्तारै त्यो बढ्छ। त्यो ड्राई सिजनमा चाहिँ जुन बेला हाम्रो त पानी त घट्दैछ, अब ड्राई सिजनमा चाहिँ हाम्रो पिकमा पनि चाहिँ करिब 380देखि 400 मेगावाट लिनुपर्ने हुनसक्छ।
अच्छा हजुर हजुर अच्छा अच्छा
अनि त्यसपछि बेलुका राति त्यो एकमुष्ट कन्टिन्युस 24 घन्टा लिनु पर्दैन, राति थोरै हुन्छ, दिउँसो हाम्रो डिमान्ड अनुसार
हजुर। जहाँ बत्ती बल्ने समय बढी हुन्छ त्यो बेलामा बढी लिइन्छ।
त्यो बेला जुन बेला डिमान्ड माग बढी हुन्छ त्यो बेला बढी लिइन्छ, माग कम हुने बेलामा हामी कम नै लिन्छौँ।
अच्छा हजुर,
अब आजकल त अब अलि अस्ति अस्ति त हाम्रो राति त हामीले पनि उता पठाउने पनि कहिलेकाहीँ त उता पठाउँथ्यौँ, कहिलेकाहीँ।
भारतलाई पनि पठाउने गरेको थियो।
अब राति अलि हामीसँग बढी भयो भने हाम्रो जेनेरेसनै बढी हुन्छ नि।
हजुर
अब मागै छैन भने हाम्रो चाहिँ पानीबाट निस्किने त हाम्रो खपत भएन भने त त्यो त पानी खेर जान्छ, त्यो खेर जानुभन्दा उतै पठाउँछौँ कहिलेकाहीँ कहिलेकाहीँ है।
हजुर अच्छा, यो कहिले काहीँ पठाउने चिजलाई सधैँ उतै पठाउने, आफ्नो देशलाई भरपुर बनाएर चाहिँ भारततिर बिजुली बेच्ने दिन कहिलेसम्म चाहिँ उपलब्ध होला सर? हजुर, यो भन्नुभएको छ हजुर,
होइन, यो अहिले बेच्ने भन्दा पनि हाम्रो खपत बढाउने काम चाहिँ गर्दैछौँ हामी।
खपत बढाउने। हजुर
हामी जति उत्पादन गर्छौँ बढी खपत गर्ने, अझ त्योभन्दा पनि उतैबाट ल्याएर पनि बढी खपत गऱ्यो भने राष्ट्रको समृद्धि बढ्छ, होइन?
अच्छा अच्छा, बस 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 बस
जति बिजुली खपत बढी भयो त्यति नै चाहिँ राष्ट्रको समृद्धि बढ्ने हो। त्यो भएको हुनाले हाम्रो उत्पादनलाई बढीभन्दा बढी खपत गराउने, होइन?
हजुर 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 हजुर
पुगेन भने कहिलेकाहीँ पुगेन भने उता पनि ल्याएर खपत गराउने, र हाम्रो अलिकति बढी भयो भने उता पनि पठाउने, होइन?
हजुर हजुर हजुर
उता पनि पठाउने, तर खपत बढी हामीले गर्ने। अब चाहिँ एक युनिट बत्ती खपत गऱ्यो भने हाम्रो अर्थतन्त्रमा चाहिँ त्यसले करिब करिब 10 गुणा त्यसले चाहिँ वृद्धि ल्याउँछ, होइन?
हजुर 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 10 गुणा वृद्धि। हजुर
बढोत्तरी ल्याउँछ। त्यो भएको हुनाले खपत जति बढी गर्यो राष्ट्रको समृद्धि बढी हुन्छ।
हजुर अच्छा
त्यो भने खपत कसरी बढाउने भन्नलाई त्यसको संरचना बनाउनु पर्यो, वितरण लाइनहरू बनाउनु पर्यो, उद्योगहरूलाई बढी दिनु पर्यो, होइन?
बस
अब यो चाहिँ सहरी क्षेत्रमा बढी विद्युत खपत गराउने काम गराउनु पर्यो। ग्रामीण अब अहिले चाहिँ लोड सेडिङको कुरा त हामीले 65-70% जनतालाई नै गरिरहेछौँ, होइन?
हजुर
लोड सेडिङ मुक्त भयो भनेर।
हजुर
तर बाँकी त्यहाँ 35-40, 30%, 30-35% जनता त 24 घन्टा लोड सेडिङमा छ नि त, तिनीहरूलाई बत्ती दिनु परेन, होइन?
बस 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 बस।
बत्ती वितरण गर्नु पर्यो।
अझै नेपालमा 30% छन् हजुर यो विद्युतको पहुँच नपुगेको ठाउँ हजुर, 30% हजुर
करिब करिब 30% चाहिँ अब अफ ग्रिड भन्छौँ हामी, यो वैकल्पिक ऊर्जाले गरेका चाहिँ ठाउँहरूमा हाम्रो ग्रिड नपुगेका ठाउँहरू पनि जोड्दाखेरि चाहिँ करिब 25-30% होला, त्यहाँ पनि अझै अझै बाँकी छ।
अझै हजुर
त ग्रामीण इलाका धेरै बाँकी छ नि त, उनीहरूले पनि त बत्ती पाउनु पऱ्यो नि, होइन?
हजुर हजुर पाउनु पर्यो हजुर, पाउनु पर्यो।
होइन।
ए यो हाइवेमा हेर्छु हजुर, यो बिपी हाइवे छ नि हजुर, बिपी हाइवेमा हामी कतिचोटि हाम्रो घर सर्लाही छ हजुर होइन, कतिचोटि जाँदाखेरि हेर्छु यो नेपाल चोक भन्ने ठाउँमा विद्युत छैन हजुर, यो कि हाइवे छ होइन। कहिले काहीँ गरम भएर त्यहाँ गयो हजुर, ठन्डा छ हजुर भनौँ, लाइन छैन, यहाँ फ्रिज राखेको छैन भन्छ हजुर। नेपाल चोक जस्तो ठाउँमा हजुर बडा दुःख लाग्यो हजुर, त्यस्तो हाइवेमा विद्युत गएको छैन अहिलेसम्म
म पनि अस्ति चुनावमा गएको थिएँ।
हजुर,
अब चुनावमा चाहिँ गएर फर्केर आउँदाखेरि त्यहाँ नेपाल ढोकमा बत्ती रहन्छ, मलाई पनि अचम्म लाग्यो, होइन?
बडा अचम्म लाग्यो हजुर हामीलाई हजुर।
अब त्यो किन रहेछ भनेर बुझ्दै जाँदाखेरि त्यहाँ अलिकति उताबाट सिन्धुली पर्दो रहेछ, काभ्रे र सिन्धुलीको बिचमा पर्दो रहेछन्।
हजुर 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 हजुर
अब सिन्धुली काभ्रे यता बोल्या छ, उता चाहिँ सिन्धुलीबाट आउनुपर्ने, सिन्धुलीको लाइन आउनलाई टाइम लागेको रहेछ।
हजुर अच्छा
अनि त्यसपछि काभ्रेको लाइनमा चाहिँ सामुदायिक ग्रामीण विद्युत हाम्रो फेरि छुट्टै छ नि त, शाखा छुट्टै छ, सामुदायिक ग्रामीण विद्युतीकरण भन्ने छुट्टै छ, त्यो रहेछ।
हजुर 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 हजुर
अब त्यो उहाँहरूलाई मैले भनेको छु, अब छिटोभन्दा छिटो बल्छ तपाईँहरूको, यो दुम्जा भन्ने ठाउँमा पनि बोलाएर हिँड्छ नि, होइन? त्यो बल्छ, होइन?
भयो डुम्रा भन्ने ठाउँ पनि हजुर हजुर हजुरले वचन दिनुभयो, जय हो जय भगवान् हजुर।
त्यो बल्छ, अब चाँडै त्यो बल्छ, अब चाँडै बल्छ।
अब एउटा कुरो हजुर, किनकि हाइवे भनेको ठाउँ धेरै देशका पर्यटकहरू आएर हिँड्ने ठाउँ, घुम्ने ठाउँ, त्यस्तो ठाउँमा विद्युत नहुँदाखेरि चाहिँ बडा नेपालको शानमा नै अलिकति भए भन्ने हुन्छ जस्तो लाग्यो हजुर, हाम्रो बुझाइमा हजुर।
होइन, त्यो होइन, त्यो एरियामा हामीले सब स्टेसनहरू पनि राख्दैछौँ, ठुलो ठुलो प्रोजेक्टहरू राखेका छौँ, टेन्डर भएर काम भइरहेछ, त्यो लाइनहरू पनि तान्दैछन्, सबै काम हुन्छ, एकदमै 24 घन्टा बल्ने बत्ती हुन्छ त्यहाँ अब।
हजुर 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 अच्छा अच्छा, धन्यवाद हजुर, बडा खुसको कुरो सुनाउनु भयो। जो हजुरले अघि एउटा खपतको कुरो गर्नुभयो, जस्तै खपत बढाउने नेपालमा भन्नुभयो, जस्तै हामीले सुनेको छौँ मान्छेहरू भन्छ, हाम्रो कका काकीहरू भन्छ है जोगिन्दर, अब नेपालमा एक दुई वर्षको बादमा ग्यास उस प्रयोग नहोस्, अब विद्युत से खाना बनाएको होते, पानी उमालेको होते, तरकारी बनाएको होते, दाल बनाएको होते, ग्यासको प्रयोग नहोते भन्छु। हुन्छ त्यस्तो हुँदैछ हजुर?
हुन्छ हुन्छ, सम्भव छ, सम्भव छ।
सम्भव छ हजुर।
अब चाँडै नै हाम्रो चाहिँ आयोजनाहरू सिद्धिँदैछ, जस्तो अप्पर तामाकोशी, चिलिमेका प्रोजेक्टहरू, प्राइभेट सेक्टरका प्रोजेक्टहरू।
हजुर हजुर
अब 2 वर्ष, अब करिब 1 वर्षभित्र हाम्रो तामाकोशी आउँदैछ 456 मेगावाटको।
हजुर हजुर
करिब 2 वर्षदेखि 3 वर्षभित्र हाम्रो 1200-1500 मेगावाट आउँछ है, थप हुन्छ।
1200-1500।
अब त्यो भएको हुनाले हामीलाई त्यो अब त्यो ग्यास रिप्लेस गरे पनि हुन्छ।
हजुर हजुर
अब हामीले अर्को इलेक्ट्रिकल भेहिकल चलाउनुपर्छ भनेर क्याम्पेन पनि सुरु गरेका छौँ। अब इलेक्ट्रिकल भेहिकलले ब्याट्री चार्ज गर्ने, बिहान बिहान दिउँसो राति ब्याट्री चार्ज गर्ने र दिउँसोभरि गाडी चाहिँ इलेक्ट्रिकल नै चलाउने होइन।
अच्छा, इलेक्ट्रिक भेहिकल। हजुर हजुर हजुर
त्यसले त पेट्रोलियम डिजेल पनि कम हुने भयो होइन।
अच्छा, डिजल चाहिएन, पेट्रोल चाहिएन हजुर, बस।
अनि बिहान बेलुकालाई ग्यास चाहिँ हामीले इलेक्ट्रिकल चाहिँ इन्डक्सन हिटरहरू चलायो भने ग्यास पनि कम हुने भयो।
हजुर
अब ऊर्जा त हामीले यो इलेक्ट्रिसिटी भन्दा पनि यो पेट्रोलियम जुन फोसिल फ्युल भन्छ यो चाहिँ बढी इम्पोर्ट गरिरहेछौँ नि, हो त्यसलाई कम गर्नलाई विद्युतको खपत बढाउनु पर्यो।
हजुर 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 बिजुली घर बस।
यसले त धेरै ठुलो खपत गर्छ नि त।
हजुर हजुर
हो त्यो खपत गर्ने चाहिँ तरिका चाहिँ के हो त, हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो होइन।
हजुर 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 हजुर। एउटा कुरो हजुर, अब सामान पनि झरेछ हजुर। अब सायद यो बिजुलीको कुरो गरेर सामान पनि तर्सेर झरे जस्तो लाग्यो हजुर। बडा एउटा कुरो हजुर, नेताजीले यति कुरो भनेको हामी पट्याउँदैन थियो हजुर। तपाईँ एउटा कर्मचारी पनि हुनुहुन्छ, अब भनौँ न राष्ट्रसेवक हुनुहुन्छ, तपाईँ गरेर देखाइदिनु भएको छ, त्यसले गर्दा हाम्रो मन बहुत फुरुङ भएको छ, बहुत खुस भएको छ हजुर। आज तपाईँको कुरो सुन्दा मलाई लाग्यो 2-3 वर्षमा त मलाई लाग्छ नेपाल झलमल हुन्छ हजुर।
हाम्रो त हिसाब किताब छ नि त, सबै हिसाबमा बोलेका हुन्छौँ होइन, डेटा सहित बोल्छौँ हामी।
हजुर डाटासहित बोल्छौँ हजुर, बस बडा खुस। जस्तै हजुर अस्ति हामीले टिभीमा हेरेको थियो, अब के भन्थ्यो हेरेको थियो टिभीमा समाचारमा हेरेको थियो, अप्पर तामाकोशी 756 मेगावाट अब 90% काम सिद्धियो, यो आउने कार्तिकबाट राष्ट्रिय प्रसारणमा जोडिन्छ भनेको थियो, त्यो हुन्छ हजुर होइन? अब त्यो हजुर।
आउने कार्तिकमा हुन्छ
अच्छा, भनेपछि 1-1.5 वर्षको भित्रमा हामीसँग 1200-1500 उत्पादन भइसक्छ।
हुन्छ हुन्छ। 1-1.5 वर्ष होइन, 1-1.5 वर्षमा चाहिँ हाम्रो करिब 500-700 हुन्छ होइन।
अच्छा
अब 2 देखि 3 वर्षभित्र चाहिँ हामी 1200-1500 थप हुन्छ, 3 वर्षभित्र, 3 वर्षभित्र।
अच्छा, 3 वर्षभित्रमा हजुर। अहिले हामीसँग कति छ? 700-800 छ हजुर,
अहिले हामीसँग 1000 मेगावाट हो जडित क्षमता भन्छ, करिब करिब 1000 मेगावाट हो जडित क्षमता।
1000 मेगावाट। अच्छा हजुर,
तर अब हिउँदमा त धेरै कम हुन्छ, 300-400 मात्रै हुन्छ होइन।
कम हुन्छ हजुर। हजुर हजुर
त्यो हिउँदमा हाम्रो पानी घट्छ, त्यो भएको हुनाले जडित क्षमता त्यो हो। अब त्यसपछि अब करिब करिब 100 वर्षमा 1000 मेगावाट भनौँ न, 100 वर्षमा।
100 वर्षमा कति हजुर?
हाम्रो हाइड्रो पावर चाहिँ यो फर्पिङबाट सुरु भएको 105 वर्ष जति, 6 वर्ष जति भयो।
हजुर हजुर
अब हामीसँग अहिले 100 करिब करिब चाहिँ हाइड्रो पावर त
106 वर्षमा 1000 मेगावाट भयो।
1000 त त्यो हाइड्रो पावर त 950 जति मात्रै छ।
हजुर
एउटा हाम्रो थर्मल प्लान्ट पनि छ, त्यो भएको हुनाले 150 के अरे 1000 जति छ।
हजुर
अब 2-3 वर्षभित्र 1200-1500 मेगावाट थप्दाखेरि हाम्रो 2500 मेगावाट जति, 2500 हुन्छ।
2000-2500 भयो हजुर। एउटा कुरो हजुर, हाम्रो नेपाललाई चाहिने सम्पूर्ण चिज गरेर एकदम हरेक चिज विद्युत युज गरेर गर्दाखेरि चाहिने नेपाललाई कति रहेछ हजुर? कति मेगावाट चाहिँदो रहेछ हजुर?
अब यो तपाईँको कसरी खपत गर्न बढाउने भन्ने कुरा हो, खपत कसरी गर्ने भन्ने हो। जस्तो हामीले हाम्रो नेपालमा प्रति व्यक्ति खपत चाहिँ 160 युनिट अहिले खपत गरिरहेछ, 160 युनिट।
हजुर हजुर
जबकि इन्डियामा भन्ने हो भने अब 1000 युनिट इन्डियाकै छ। इन्डियामा प्रति व्यक्ति उनीहरूको अब 1.25 अरब जति जनसङ्ख्या।
प्रति व्यक्ति। अच्छा,
चाइनाको गर्ने हो भने तपाईँको चाहिँ 4000 युनिट प्रति व्यक्ति खपत गर्छ होइन।
हाम्रो नेपालमा कति छ?
अब नेपालमा 160 मात्रै छ। अब हामीले 1000 युनिट मात्रै खपत गर्नु पर्यो भने नि हामीलाई 12-13 हजार मेगावाट चाहिन्छ, 12-13 हजार मेगावाट चाहिन्छ होइन, हजार मेगावाट चाहिन्छ।
अरे बाप, 12-13 हजार।
त्यो भएको हुनाले अब चाइनाको जति खपत गर्नु पर्यो, 4000 युनिट प्रति व्यक्ति खपत गर्नु पऱ्यो भने 50,000 मेगावाट हामीलाई नै चाहिन्छ है। अब तपाईँको चाहिँ अब यो नर्वेको कुरा गर्नु हो भने 23,000 युनिट प्रति व्यक्ति खपत गर्छ, त्यो गर्ने हो भने त हामीलाई 1 लाख मेगावाटभन्दा बढी चाहिन्छ है।
हजुर
त्यो भएको हुनाले त्यो
यो त बाफ्रे बाफ्रे, यो त सय, यो त हजुर हाम्रो विचारमा सयौँ वर्ष लाग्न सक्छ हजुर एउटा।
होइन, त्यो त खपत बढ्दै गएपछि उत्पादन बढ्दै जान्छ, त्यही हिसाबले मल्टिप्लाई हुँदै जान्छ नि होइन।
हजुर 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 बस बस बस। हजुर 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 हजुर
त्यो भएको हुनाले जति तपाईँ विकास देशको समृद्धि
हजुर
सँग जोडेर हेर्ने भनेको त्यो देशमा प्रति व्यक्ति विद्युत कति खपत भइरहेछ त्यो पनि हो के, होइन?
बस बस बस।
देशको समृद्धि भनेको त्योसँग जोड्ने
तर मान्छेहरूलाई त्यो आम्दानीको स्रोत प्रति व्यक्ति यति आम्दानी भएपछि त्यो धनी गरिब छुट्याउँछ भन्थ्यो, यो त्यस्तै यो पनि विद्युत।
हो। हो, त्यस्तै विद्युत कति प्रति व्यक्ति खपत भइरहेछ त भन्दाखेरि अहिले त हाम्रो त एकदम 160 भनेको सार्क रिजनको एकदमै लोएस्ट हो हाम्रो अहिले।
हजुर नेपालले 160 होइन प्रति युनिट, यो भुटान मालदिप्सभन्दा पनि हजुर।
भुटानमा त धेरै छ, 1400 1500 युनिट पर प्रति व्यक्ति पुगिसक्यो, उसको त सबभन्दा बढी छ।
अरे
के अरे उसको जनसङ्ख्या कम छ र उसको जेनेरेसन पनि बढाएको छ, बढी छ होइन।
हजुर हजुर
त्यो भएको हुनाले हाम्रो जनसङ्ख्या बढी छ नि त, हामी करिब 3 अरब जनसङ्ख्या, 3 करोड जनसङ्ख्या छ होइन।
बढी छ हजुर हजुर
3 करोड जनसङ्ख्यामा प्रति व्यक्ति भन्दाखेरि खपत चाहिँ प्रति व्यक्ति कम आयो होइन।
बस बस। अच्छा
भुटानको त 5 6 6 7 लाख जनसङ्ख्यामा प्रति व्यक्ति 1400-1500 पनि बढी होला, अहिले त बढिसकेको छ।
हजुर
हामीले 1400-1500 हामीले पुर्याउने हो भने त हामीलाई त चाहिँ करिब 20,000 मेगावाट त त्यतिकै चाहिन्छ होइन।
बस बस
त्यो हुनाले खपत बढाउने हो, खपत हामीले खपत गरेकै छैन। नेपालमा अहिले उद्योग विद्युत नभएको हुनाले उद्योग आएको छैन होइन।
दुःख आएको छैन बस। हजुर हजुर बिरुख माग गर्छ हजुर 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 हजुर
उद्योग आउन साथ विद्युत माग बढ्छ होइन। अब हाम्रो चाहिँ सहरी क्षेत्रमा अब अहिले सबैले चाहिँ एसी पनि चलाएको छैन, के पनि चलाएको छैन नि त।
हजुर हजुर। अच्छा, यो खपत यसरी बढ्यो बडा राम्रो कुरो। आज हामीलाई धेरै जानकारीमूलक कुरो हजुरले प्रदान गर्नुभयो हजुर, विद्युत सम्बन्धी हजुर, बडा खुस लाग्यो हजुर, बट धेरै राम्रो खुसको कुरो लाग्यो हजुर। हजुरको पान पनि बन्दैछ हजुर। पहिला हजुरलाई अब हामी पान खेलाइसकेपछि अनि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय जय बजरङ्गबली, जय बजरङ्गबली श्री हनुमान जय। हजुरको पान तयार भएछ हजुर, बस बस, जय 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 बाबा पशुपतिनाथ। हजुर यो पान लिनुहोस् हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोस् हजुर। हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा धन्यवाद, हात पुछ्नुभयो हजुर, धन्यवाद हजुर। अच्छा हजुर, हाम्रो पान दोकानमा धेरै बेर हामी विद्युत सम्बन्धी धेरै कुराकानी गरिएको छौँ हजुर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख भनिन्छ उहाँलाई, कुलमान घिसिङ आज हाम्रो पान दोकानमा आउनुभएको छ र बृहत रूपमा यो हाइड्रो पावर विद्युत सम्बन्धी, उत्पादन सम्बन्धी, खपत सम्बन्धी बारेमा हामीलाई धेरै जानकारी, जस्तै हामीले थाहा थिएन हजुर दर्शक महानुभावहरू, हामीलाई जस्तो प्रति व्यक्ति आयो यति हुन्छ भन्ने सुनेको थियो, तर प्रति व्यक्ति कति विद्युत युनिट खपत गर्छ त्यसले पनि देशको चाहिँ समृद्धि अथवा देश गरिब धनी छुट्याउँदो रहेछ हजुर। जस्तै नेपालमा 160 हामी एकजनाले प्रति युनिट खपत गर्दो रहेछ, हामीलाई थाहा थिएन। आज कुलमान सेटबाट धेरै कुरो विद्युत सम्बन्धी कुरोहरू जानकारी लिएको छु हजुर। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि यो व्यापारिक विश्रामपछि उहाँलाई स्वागत गर्न चाहन्छु हजुर। पान त एकैचोटि खाइदिनु भएछ हजुर।
मिठो मिठो रामेछाप बेथान।
रामेछाप हजुरको घर कहाँ छ हजुर? बेथान हजुर। हामी गएछौँ मुगिटारतिर, धेरै त्यहाँको प्रसाईहरू हुनुहुन्छ, यहाँ ठुलो उद्योगहरू, जुत्ता कारखानाहरू धेरै चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टहरू खोल्नु भएको रहेछ। त्यता रामेछापतिरको मान्छेले, हामी रामेछाप बजार गएछु, मन्थली गएछु होइन, मुगिटार गएछु, धेरै ठाउँ गएछु हजुर। त्यहाँ सुन्दर राम्रो सुन्दर ठाउँ छ हजुर रामेछाप हजुर।
मेरो जन्म जिल्ला हो, त्यहीँ पढाए हो मैले 5 क्लाससम्म त।
जन्म ती भएछ हजुर, मन्थलीमा
मन्थली होइन, उसमा बेथानमै।
बेथानमा पढ्नु भएछ। अनि एसएलसी कहाँबाट गर्नुभएछ हजुर?
एसएलसी
काठमाडौँ।
काठमाडौँबाट गरेको
यो विद्युत प्राधिकरण सम्बन्धी तपाईँले पढ्नु पनि भए पनि यो आइएबिए 11 12 13 14 15 16 यस्तो पनि पढ्नु भएको थियो?
होइन। मेरो इन्जिनियरिङ चाहिँ यो इलेक्ट्रिकल इन्जिनियर हो होइन।
अच्छा, इलेक्ट्रिकल हजुर।
मेरो विषय नै यही हो,
अच्छा, तर तपाईँ जस्तो मान्छेलाई पहिला पहिला चिन्न सकेन होइन सरकारले हजुर।
विषय नै हो।
एकचोटि हजुरलाई कुनै एउटा के ठाउँमा राख्दाखेरि त्यहाँबाट हजुरलाई निकालिदिएको थियो, पछि फेरि उ गरिदिनु भयो, किन त्यस्तो भयो हजुर? त्यो राजनीतिक चहलपहलले त्यस्तो भएछ हजुर?
अब यो सरकारी चाहिँ काम गर्दै गर्दाखेरि जागिरको दौरानमा अब विभिन्न मन्त्रीहरू आउँछन्, विभिन्न आफ्नो आफ्नो किसिमको तरिका हुन्छ नि काम गर्ने, त्यही त्यो आफ्नो चाहिँ बुझाइ त्यस्तै हुन्छ होइन।
हजुर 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 बुझाइ हजुर।
त्यो भएको हुनाले त्यो भयो हो। अब त्यो एउटा नर्मल प्रक्रिया नै हो, हामीले नर्मल हिसाबले लिनुपर्छ।
तपाईँ राम्रो मान्छे हुनुभयो, हाम्रो मान्छे नभएर पनि त्यस्तो हुन्छ होइन हजुर? यो राजनीतिमा त्यस्तो पनि सुनेको छु हजुर, राम्रो मान्छे बस जेसुकै होस् हाम्रो मान्छे चाहिन्छ भन्छन् प्रायः जसो नेताहरू, नेताजीहरूले त्यसो भन्छन् भन्ने सुन्छु।
अब त्यस
हामी त अब पानवाला छु हजुर, हामीलाई त के थाहा छ हजुर। त्यस्तो पत्र पत्रिकामा हेर्छु मान्छेहरू भन्छ, यो पान खान आउने मान्छेहरूले पनि यस्तो कुरो भन्छ, हामीलाई त जानकारी छैन हजुर। त्यस्तो भएर अच्छा धन्यवाद। आज फेरि कार्यक्रममा आएर एउटा चमत्कार काम गरिदिनु भएको छ, तपाईँले बहुत राम्रो काम गर्नुभएको छ। अहिले मान्छेहरू घरमा एकैछिन बित्नु गयो भने कुलमान गयो कुलमान गयो भन्छन् हजुर मान्छेहरू। ए बत्ती आयो कुलमान आयो कुलमान आयो कुलमानजी आउनुभयो भन्छ, बत्तीको नामै कुलमान भएछ हजुर। एउटा कुरो भन्नुहोस् हामीलाई, तपाईँले काठमाडौँलाई लोड सेडिङ मुक्त गर्नुभयो होइन? तपाईँ आउनुभन्दा अगाडि लोड सेडिङ हुन्थ्यो, तपाईँ आइसकेपछि कतै त्यो तपाईँको हाइड्रो पावरको मेगावाट बिजुलीहरू नजोडिकन त्यही बिजुलीबाट कसरी चाहिँ यो लोड सेडिङ मुक्त गर्नुभयो हजुर? त्यो चाहिँ बडा अचम्मको बात छ हजुर।
अब केही जोडेको पनि छ, तर त्यसले पुग्दै पुग्दैन होइन।
हजुर हजुर, यो चुवाबाट रोकेर यस्तो भएछ कि के हो हजुर तपाईँ?
तर पहिले मुख्य कुरा धेरै कुराहरू छन्, यो सबै कुरा व्याख्या गर्नलाई त मलाई 2 घन्टा चाहिन्छ होइन।
हजुर, छोटकरीमा हाम्रो दर्शक भावले बुझ्ने तरिकाले भन्न मिल्दैन, यो चाहिँ बडा अचम्मको बात छ हजुर।
अब छोटकरीमा भन्दाखेरि के चाहिँ यो प्राविधिक हिसाबको एउटा यो हाम्रो व्यवस्थापन एउटा भयो होइन, प्राविधिक व्यवस्थापन एउटा भयो।
हजुर, अच्छा, हजुर
र अर्को चाहिँ हाम्रो अलिकति इथिकल कुराहरू पनि छन्, इथिकल कुराहरू त्यहाँ अब पहिला कसरी व्यवस्थापन भइरहेको थियो भन्ने कुराहरू पनि छन्।
हजुर हजुर हजुर,
अनि अलिकति रणनैतिक हिसाबले पनि हामीले मुभमेन्टहरू गरेका थियौँ होइन, स्ट्राटेजिक मुभमेन्टहरू गरेका थियौँ।
अच्छा अच्छा,
जस्तो काठमाडौँमा लोड सेडिङ अन्त्य भयो भन्दै देशभरि एकैचोटि लोड सेडिङ अन्त्य गर्न सक्दैन थियो, काठमाडौँ त गरेर हेरौँ होइन भनेर काठमाडौँ अन्त्य गर्दै गर्दाखेरि अरूको कति सपोर्ट हुन्छ त्यो पनि हेऱ्यौँ।
हजुर हजुर, सक्दैन थियो हजुर हजुर, अच्छा,
अब लोड सेडिङ अन्त्य ल हामी काठमाडौँ गर्छौँ, कन्टिन्यू गर्छौँ, तपाईँहरूले पनि सहयोग गर्नुपर्ने, आम जनताले सहयोग गरे हामीलाई होइन, बेलुका यसरी नचलाउनु होला, यो पिकमा यो नचलाउनु होला, त आम सबै पब्लिकले सहयोग गरे नि त।
हजुर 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 हजुर,
यो त्यो पनि यो चाहिँ समग्र रूपमा सबैको एउटा सामूहिक प्रयास पनि हो होइन, सबैले सहयोग गरे त्यो पनि हो।
बस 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 बस, हजुर,
अनि त्यसपछि कहाँ कहाँ चाहिँ चुहावट थिए त्यो चुहावट हामीले कन्ट्रोल गऱ्यौँ।
रोक्नुभयो हजुर हजुर
अब धेरै ठाउँहरूमा चाहिँ अब जेनेरेसन भएका हाम्रो सप्लाई भन्छौँ, हाम्रो आपूर्ति जेनेरेसन नभइकन त सप्लाई हुँदैन होइन।
हजुर हजुर,
त्यो कसरी चाहिँ बढीभन्दा बढी जेनेरेसन गर्ने र कुन बेला कुन चाहिँ पावर प्लान्ट चलाउने भन्ने त्यो उस चाहिन्छ।
अच्छा,
तपाईँले हाम्रो प्राविधिक होइन जुन सिस्टममा अब कुन डिमान्ड माग छ, माग त हरेक घन्टामा फरक फरक माग छ, त्यो फरक फरक मागलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो आपूर्ति कसरी गर्ने भन्ने विषय पनि गम्भीर रूपमा हेर्नुपर्छ त्यो पावर प्लान्टहरू।
सब यो प्राविधिक ज्ञान छ हजुर। हजुर हजुर, बस, अच्छा, हजुर
अनि त्यसपछि यो डिस्ट्रिब्युसनमा कहाँ कहाँ चाहिँ हेर्नुपर्छ, ट्रान्समिसन कहाँ कहाँ हेर्नुपर्छ, अब इम्पोर्टै गर्दा पनि कहाँ कहाँबाट बढी इम्पोर्ट गर्दा बेटर हुन्छ, कुन ठाउँबाट इम्पोर्ट चाहिँ कम गर्दा बेटर हुन्छ, यी सबै कुराहरू छन् नि होइन।
हजुर, अच्छा,
त्यो भएको हुनाले प्रायोरिटी, प्राथमिकता कसरी गर्ने होइन, तपाईँको कन्ज्युमर पनि धेरै किसिमका कन्ज्युमर छन्, कुन कन्ज्युमरलाई प्राथमिकता दिने, टाइमिङ कसरी मिलाउने होइन।
हजुर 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 हजुर, मिलाउने हजुर हजुर हजुर
तपाईँलाई बेलुकाको चाहिँ बेलुका चाहिँ 8 बजे 7-8 बजे चाहिँ तपाईँलाई 10 मिनट मात्रै बत्ती काट्यो भने पनि ए लोड सेडिङ भन्छ होइन।
हजुर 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 हजुर,
तर राति चाहिँ तपाईँ 1 घन्टा 2 घन्टा काट्यो भने सुत्ने बेलामा काटेर त लोड सेडिङ भन्दैन नि।
कुनै मतलब हजुर हजुर हजुर,
हो त्यो राति अलिकति बढी काटेर हामीले पानी जम्मा गर्न सक्यौँ भने त्यसलाई बेलुकाको पिकमा दिन सक्ने भयो। यी सबै कुराहरू छन् नि होइन।
बस सब दिमागको खेल छ हजुर, दिमागको खेल हजुर, बस बस
दिमाग यो आर्ट हो, अलिकति चाहिँ अपरेसनल म्यानेजमेन्ट भन्छ होइन।
बस बस बस, बढी खपत हुने ठाउँबाट अलिकति कम खपत हुने ठाउँबाट अलिकति झिकेर बढी खपत हुनेमा लगिदिने, त्यो सब चिज हजुर।
यो त्यो तपाईँलाई तपाईँ लोड सेडिङै हुँदा पनि तपाईँलाई फिल हुनु भएन नि त होइन।
बस,
तराईतिर तपाईँ गर्मीको बेलामा बेलुका पिकमा चाहिँ बेलुका चाहिँ सट्ट बत्ती काट्यो भने त तपाईँ बाफ्रे त्यहाँ त गरम भएर मर्छन् होइन, पसिना निस्किन्छन्।
अरे बापरे, गरम भएर हजुर 4-5 दिन त हजुर पसिना निस्किन्छ हजुर।
अब तपाईँले राति सुतिसकेपछि अलिक कुल भएपछि अलिकति कट्दा पनि केही फरक पर्दैन होइन।
हजुर हजुर, बस, हजुर
त्यसलाई त्यसको लागि कहाँबाट के आपूर्ति मिलाउने त्यो सबै कुरा छन्। हाम्रो त एकदमै फरक चाहिँ ठाउँहरू छन् होइन, तराई छन्, पहाड छन्, हिमाल छन् होइन।
हजुर, हिमाल छन् हजुर हजुर,
कसरी त्यो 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 ठाउँमा सप्लाई कसरी मिलाउने, कुन ठाउँमा कसरी मिलाउने, यी सबै धेरै कुराहरूको म्यानेजमेन्ट मिलाउनुपर्छ होइन, त्यो म्यानेजमेन्ट पुगेर गरे होइन नि त, पुगेको भए त केही मिलाउनै पर्दैन थियो होइन।
कसरी मिलाउनु बस मिलाउनु पर्यो यो त बस।
माग चाहिँ 1500 मेगावाट छ, हाम्रो सप्लाई चाहिँ 500-600 हुन्छ होइन, त्यसलाई चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ।
अनि कसरी हुन्छ हजुर? बस बस
अनि बेलुकाको पिकमा चाहिँ यो इन्डस्ट्रीहरू जुन छ, उद्योगलाई चलाउन दियो भने त बेलुकाको पिकमा त हामी अरू सबै लोड सेडिङ गर्नुपर्ने हुन्छ। बेलुकाको पिकमा उद्योग चाहिँ हामीले काटेको हुन्छौँ।
हजुर
अब त्यही कुरामा चाहिँ अलिकति हिजो अलिक तलमाथि पनि हुन्थे होइन।
हजुर हजुर,
त्यो भएको हुनाले यी सबै कुरा हुन्। अब तर एउटा कुरा चाहिँ के हो भने, एउटा कुरा चाहिँ यो चोरी नियन्त्रण जुन छ, अब म तपाईँलाई पनि हाम्रो यो एकदमै तपाईँको यो महत्त्वपूर्ण कार्यक्रमबाट म के आह्वान गर्न चाहन्छु भने, चोरी नियन्त्रणमा तराई क्षेत्रमा बढी जसो हुकिङ हुने होइन,
बराबर बराबर, राम्रो कुरा हजुर, राम्रो कुरा हजुर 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 हजुर, दुईवटा तारमा यसरी बाँधेर हजुर, बाँसबाट हजुर, प्रायः धेरै छ त्यो, धेरै बस्तीहरूमा देखेको छु हजुर, त्यो खुलेआम छ हजुर, खुलेआम
बाँधेर घर घरमा लाने, दिन बत्ती आफै राख्ने, खुलेआम आफू पनि बाल्ने, अनि रोडमा पनि दिनभरि पनि बत्ती बालिदिने होइन।
बाल्दिने हजुर हजुर हजुर
त्यसले गर्दाखेरि एउटा बत्ती चाहिँ त्यहाँ चाहिँ बढी त्यहाँ बालिदिँदाखेरि कुनै ठाउँको चाहिँ अर्को सहरको मान्छेले लोड सेडिङमा बस्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, बस बडा राम्रो कुरा हो, बस बस बस
त्यो त बचाइदिनु पर्यो नि होइन। त्यो आम तराईका जनताहरूले जुन हुकिङ, मैले तराईको मात्रै भन्दिनँ, अन्त पनि छन्, बढी तराईमा छन्।
हजुर हजुर
अब यो चाहिँ हुकिङ गरेर चोरी गरेर भन्छ बाल्ने त्यो यो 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 एउटा सभ्य नागरिकले त्यो सुहाउँदैन।
हजुर, अपराध हो हजुर, बस बस अपराध हो सही हजुर।
यो चोरी गर्नु अपराध पनि हो है होइन। सभ्यता देखाउनु पर्यो, यो गर्नु भएन। यसलाई चाहिँ नियन्त्रण गर्यो भने, त्यो चोरी मात्रै नियन्त्रण गर्यो भने हामी काहीँ लोड सेडिङ गर्नु पर्दैन। अहिले पनि होइन चोरी छैन, धेरै हामीले धेरै केही कन्ट्रोल गरेका छौँ, तर धेरै कन्ट्रोल भएको छैन होइन।
अहिले पनि छ हजुर यो चोरी अहिले पनि नियन्त्रणमा आइसकेको छैन। प्रहरी प्रशासनको सहयोग मागेर, जिल्ला प्रशासनको सहयोग मागेर गर्न सक्नुहुन्न हजुर।
प्रहरी प्रशासन लैया हुन्छ चोरी चाहिँ, किनभने आफूले चोरी गर्नु भनेको होइन राज्यको लागि चाहिँ ठुलो अपराध हो होइन।
बस बस ठुलो अपराध हो हजुर, राज्यको लागि ठुलो अपराध हो हजुर, बस हजुर हजुर
त्यो भएको हुनाले यो आफैमा आउनु पर्यो त्यो कुरा।
हजुर
त्यो चोरी नियन्त्रण भइदियो भने हामीलाई काहीँ, मैले भन्ने पनि गरेको छु, हाम्रो चाहिँ साथीहरूले सबैतिर भन्ने गरेको छु, जहाँ चोरी मुक्त क्षेत्र घोषणा हुन्छ त्यहाँ के के चाहिने सबै गरिदिन्छौँ हामी।
हजुर हजुर,
कहिल्यै लोड सेडिङ नगर्ने, जति पोल चाहिन्छ जति चाहिँ ट्रान्सफर्मर चाहिन्छ दिने, जहाँ चोरी हुन्छ त्यो भएको पनि निकाल्ने है,
अच्छा हजुर हजुर। जस्तो कुनै चोरी भएको ठाउँमा यहाँ चोरी हुँदैछ भनेर तपाईँहरूलाई जानकारी गरायो भने तपाईँहरू त्यहाँ जानुहुन्छ हजुर?
गइरहेको हुन्छ, गइरहेको हुन्छ।
जानुहुन्छ हजुर। अच्छा बस हजुर, यो एउटा चोरी गर्नु ठुलो अपराध हो। एउटा कुरो हजुर बडा राम्रो, आज धेरै धेरै मन मस्तिष्क धेरै खुस भएछ यो जोगिन्दरको हजुर, बडा यो विद्युत सम्बन्धी धेरै कुरो हामीले जानकारी लिन पाए हजुर। जय भगवान् पशुपतिनाथको आशीर्वादले हजुर। एउटा सर एउटा कुरो हामीलाई एउटा मन मस्तिष्कदेखि भन्न लागेको छ, जस्तै एउटा एलइडी चिमको बारेमा, अब एलइडी चिम बाल्ने कुरो थियो हजुर, एकचोटि भारतबाट आयात गर्ने, यसमा एकचोटि हजुर जस्तो एउटा बहुत राम्रो मान्छेलाई पत्रपट्टिमा कुलमानजीले चाहिँ यो कमिसनको लागि चाहिँ एलइडी चिम चाहिँ यसरी चाहिँ मगाइरहेको छ भनेर कमिसनका कुराहरू आए हजुर। यो खासमा के हो हजुर, यो स्पष्ट हामीलाई बताइदिनु पर्यो। आज तपाईँसँग भेट्ने सौभाग्य पाएको, दुःख नमानिदिनु होला हजुर। सानो मान्छेले फरफर बरु धेरै बोल्यो भनेर दुःख नमानिदिनु होला हजुर।
एलइडी तपाईँले घरमा प्रयोग गर्नुभएको छ अहिले?
हामीले त घरमा प्रयोग गरेको छु एलइडी, हामीले लाग्छ हाम्रो परिवारले कि 125 रुपियाँ छ हजुर।
कतिमा किन्नु भएको छ? त्यो चाइनिज होला त्यो, होइन होइन, चाइनिज।
चाइनिज छ, चाइनिज छ, चाइनिज छ हजुर, 125 रुपियाँ किनेको छु
अब त्यो क्वालिटी धेरै हुँदैन, चाइनिजको पनि हाई क्वालिटीको छ, राम्रो छ होइन।
हजुर हजुर हजुर।
अहिले 400 500 पर्ने पनि छ, 100 200 पर्ने पनि छ 9 वाटको।
अच्छा सानो छ हाम्रोमा, सानो छ हजुर, सानो छ त्यो 125 रुपियाँमा किनेको छु, रत्न पार्कमा गएर किनेको छु
त्यो चाहिँ विभिन्न क्वालिटीको हुन्छ, त्यसको वारेन्टी हुँदैन, धेरै कुरा हुन्छन्।
हजुर हजुर
अब हामीले गर्न खोजेको त के थियो भने नेपालभरि सबै ग्राहकलाई चाहिँ एकमुष्टमा चाहिँ हामीले एलइडी किनेर सप्लाई गर्ने, वितरण गर्ने, त्यसको पेमेन्ट पनि इन्स्टलमेन्टमा हाम्रो बिलसँगै पेमेन्ट गर्ने र त्यो चाहिँ सस्तो पनि गर्ने, सस्तो सबभन्दा सस्तो।
हजुर हजुर, बस वितरण गर्ने, विद्युत प्राधिकरणबाट वितरण गर्ने। अच्छा हजुर, अच्छा
अब त्यही फिलिप्स ब्रान्डको एलइडी चाहिँ मार्केटमा 400-500 पर्छ, 400 350देखि 400 हेरी हेरी लिन्छन् होइन।
हजुर हजुर,
अब हामीले बेच्न लागेको चाहिँ करिब 300 130को हाराहारीमा त्यो क्वालिटीको, त्यो वारेन्टी दिएर
अच्छा क्वालिटीको त्यो इन्डियन छ, इन्डियन हो हजुर।
9 वाटको त्यो फिलिप्स ब्रान्डको हो, फिलिप्स र ओसराम भन्छ,
अच्छा अच्छा अच्छा, ए हामीले 125मा किनेको त जम्मा 2 वाटको छ कि 1 वाटको छ हजुर? सानो छ हजुर।
9 वाटको।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यो जनतालाई पनि सजिलो हुन्थ्यो, हामीलाई पनि लोड चाहिँ घट्थ्यो होइन।
हजुर, त्यसले कम गर्छ हजुर, त्यो एलइडीले धेरै कम गर्छ होइन हजुर विद्युत खपत।
धेरै कम गर्छ, धेरै कम गर्छ। अरू बत्तीभन्दा तराईतिर त जुन त्यो पहेँलो बल्ने छ नि, इन्कान्डेसन भन्छ, इन्कान्डेसन बल्ब त्यसले त खतमै गर्छ।
हजुर बस बस त्यो भित्र तारवाला हजुर।
100 वाट त्यसले त एलइडी त 9 वाटको त करिब 10 वटा बल्छ होइन, 10 होइन।
अरे बाप रे बाप, यो त बडा खुसीको कुरो हजुर।
त्यो हुनाले त्योभन्दा बढी लाइट दिन्छ।
यो त लागू गर्नु पर्यो हजुर तपाईँको कार्यकालमा हजुर। यो त
होइन, लागु अहिले एलइडी जनताले बजारमा गएर किन्ने त एलइडी नै किनेका छन्।
हजुर
दुईवटा कुरा छ त्यहाँ, एउटा चाहिँ क्वालिटीको चाहिँ उहाँले पाउनु भएको छैन होइन, अर्को चाहिँ प्राइस बढी परिरहेछ जनतालाई।
हजुर हजुर अच्छा अच्छा
त्यो भएको हुनाले अहिले भएको बत्तीहरू सबै चेन्ज गर्नलाई त इन्टरभेन्सन गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
सरकारले केही चाहिँ सस्तोमा, अब इन्डियामा पनि त्यही गरेर, इन्डियामा म्यासिभ रूपमा देशभरि उनीहरूले त 75 करोड चाहिँ एलइडी बाँड्न लागेको छ, हल्का 30-40 करोड त बाँडी नै सकेका छन् होइन, करोड भन्नु मतलब उनीहरूले 10-15 हजार मेगावाट त घटाइ नै सकेका छन् होइन, डिमान्ड घटाएको छ।
75 करोड। अच्छा
पिक जुन हाम्रो त सिस्टममा त यस्तो बेलुका यस्तो हुन्छ नि लाइटको पिक, त्यो काट्न पायो भने त त्यो पिक काटेको पनि जेनेरेसन गरायो भएर नि, त्यति चाहिँ 300 मेगावाट काट्नु भने 300 मेगावाट उत्पादन गर्नलाई त हामीलाई त अरबौँ रुपियाँ लाग्छ नि त होइन, होइन 30-40 अरब लाग्छ होइन।
हजुर हजुर त्यो पनि एउटा ठुलो हाइड्रो पावर हो हजुर, हाइड्रो पावर उत्पादन गरेको जस्तो हजुर, 30-40 अरब हजुर।
त्यो पिक मात्रै चाहिँ डिमान्ड घटाइदियो भने डिमान्ड साइड म्यानेजमेन्ट भन्छ हामी है, बिस्तारै लागु गर्दैछौँ,
यो लागु हुन्छ हजुर।
बिस्तारै लागु हुन्छ।
बस यो लागु भयो भने त धेरै खुसी कुरो। अब हजुर हामी कार्यक्रम अब यो पान पसल पनि बन्द गर्ने बेला छ। एकचोटि भनौँ न, यो अहिले मान्छेहरूले हामीले सुन्छु यो लाइसेन्स लिने, सरकारबाट लिने अनि झोलामा राख्ने, खोला झोलामा राख्ने, यो सिस्टम चाहिँ तपाईँहरूले हटाउनु भएछ कि छैन हजुर? उत्पादन नगर्ने खालि खोलामा राख्ने लाइसेन्स यस्तो हट्छ कि हट्दैन हजुर? यो
यो विद्युत प्राधिकरण चाहिँ सरकारको एउटा विद्युत प्राधिकरण यो अथोरिटी भयो होइन, त्यो लाइसेन्स हामीले दिँदैनौँ, सरकारको विद्युत विकास विभागले दिन्छ होइन।
हजुर सरकारले दिन्छ हजुर। हजुर
अब विद्युत विकास छुट्टै हो, हामी छुट्टै हो, हामी चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी हो।
त्यो विभाग छ, त्यो विभाग छ हजुर। हजुर
अब लाइसेन्स उहाँहरूले पनि अब मन्त्रालयले गरिने, अब काम नगर्नेको लाइसेन्स खारेज पनि भइरहेछ, काम गर्ने अब लागु भइरहेछ, खारेज त भइ नै रहेछ नि, खारेज भइरहेछ।
अच्छा यो सिस्टम लागू भइसक्यो
काम गर्नेको चाहिँ केही उनले प्रगति देखायो भने त राख्नु पनि पऱ्यो, अनि उसको पनि केही लगानी हुन्छ।
हजुर, केही लगानी हुन्छ हजुर।
खोलामा झोलामा खोला होइन, खोलामा झोला भइसकेको छ उसमा होइन।
खोलामा ढेला भइसकेको छ हजुर।
त्यो कारणले लगानी त भएको छ नि, त्यो कारणले केही काम गर्छ भने त त्यसलाई प्रोटेक्सन पनि दिनुपर्छ, तर कामै नगर्नेलाई त खारेज त गर्नु पर्यो, गरि नै रहेछ।
हजुर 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 हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छौँ,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
फेरि यो व्यापारिक विश्रामपछि उहाँलाई स्वागत गर्न चाहन्छु हजुर। बुढी गण्डकी जलविद्युत आयोजना तपाईँको प्रचण्ड सरकारले चिनलाई दियो, पछि देउवा सरकारले फेरि चिनबाट खोस्यो भन्छ, यो यस्तो यो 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 हुनु राम्रो हो हजुर?
अब देशमा अब यो सम्बन्धमा म बुढी गर्ने सम्बन्धमा नबोलौँ अहिले।
अच्छा
अब देशमा लगानी आउनुपर्छ, सबै किसिमको लगानी आउनुपर्छ है।
बस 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 एउटा फोन आएको छ, फोन उठाउनु हजुर। बस हजुर हजुर। हेलो हजुर हजुर प्रणाम हजुर, नमस्कार हजुर। कोन बोलै छी हजुर? कैलाली मुसरिया से कोन कहै छी? अच्छा थरेन्द्र थारू जी प्रणाम, की है हाल चाल अहाँके? हाँ हाँ चुनाव के शुभकामना, शुभकामना हजुर के। बस बस धन्यवाद हजुर, धन्यवाद। हाम्रो सब ठीक छी हजुर। हाँ काठमाडौँ में उतना जाड़ न बढ़ले है हजुर, बस साँझ में जाड़ होते, अब काठमाडौँ में विद्युत कटौती न होते, लोड सेडिङ न होते, हीटर उटर तर्क बाल के गोड़ उड़ हाथ उत सेका के बस आराम से सुत्छे हम। घाम लाग्ले छ कि नलाग्ले कैलाली कञ्चनपुर तक? हाँ हाँ हुसु हुसु त नलग्ने छी। अच्छा धन्यवाद हजुर, धन्यवाद, प्रणाम प्रणाम हजुर। कोनो बात कहे के कथी कहै छी? हमर पान पसल के अरे हमर पान पसल में आयल है विद्युत प्राधिकरण के कार्यकारी प्रमुख हजुर निर्देशक हाँ कुलमान घिसिङ जी आयल है हजुर। हाँ अच्छा कोनो बात करे के है? हाँ हाँ हजुरलाई प्रणाम नमस्कार भन्नुभएछ हाम्रो कैलाली मुसरियाबाट हजुर।
नमस्कार नमस्कार।
अहाँके भी नमस्कार करले हजुर। बस बस कोनो बात है त कहू, हम फरमाइश कहू, हम कदै छी त हजुर जी। जोर से कहू। कति हो गेलो नेट, ये टेलिकम वाला भी कहियो सुनाइ छी बात, कहियो न सुनाइ छी। हाँ हाँ कहू त। हाँ हो गेलै, सुना घरमे छी कि कथी? बाहर निस्कू, बाहर निस्कू। हाँ कहू। हाँ सुना गेलै, सुना गेलै, कहू त। हाँ अच्छा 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 ल हम पुछ्दै छी, हम पुछ्दै छी। प्रणाम प्रणाम नमस्कार हजुर।
ल हजुर, एउटा संयोगले आजसँग मैले फोन गरेको, कुलमान सर आउनुभएको समय परेछ, कार्यकारी निर्देशक आउनुभएको समय परेछ। हाम्रो एउटा सानो फरमाइस हामीले जान्न खोजेको छु, यो मेरो एउटा प्रश्न उहाँलाई सोधिदिनुहोस् भन्नुभएको छ उहाँले, खगेन्द्र साधुजीले। उहाँले भन्नुभएको छ नेपालमा अहिले कुन कुन नदीहरूमा चाहिँ हाइड्रो पावरको काम भइरहेछ, उत्पादन भइरहेछ भनेर सोध्नु भएको छ। जानकारी छ हजुरलाई?
धेरै नदीमा छ। कोशी अब हाम्रो बेसिन भन्छ यो नदी करिडोरहरू, कोशी बेसिनमा सबभन्दा बढी छ, धेरै यो पूर्व र मध्य पऱ्यो।
धेरै नदीमा छ। हजुर हजुर हजुर। ए अच्छा, यो सप्तकोशीतिर हजुर?
सब होइन, सप्तकोशी त्यो मेन रोडमा उसमा त छैन, अरू यी सबै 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 यो तामाकोशी सुनकोशी सबैमा छन्।
होइन, सप्तकोशीमा जाने जो अरुण वरुण हजुर, लिखु होइन हजुर, यो तामाकोशी सुनकोशी यस्तोमा छ हजुर।
अनि पूर्वतिर बढी छ, मध्यतिर चाहिँ यो गण्डक बेसिन भन्छ, गण्डक नदीको बाट मिसिने खोलाहरू, साना साना खोलाहरू पनि धेरै छन्।
अच्छा हजुर हजुर हजुर।
अनि पश्चिम कर्णालीमा अलिक कम छ, किनभने लाइन ट्रान्समिसन लाइन थिएन, अब अहिले चाहिँ बन्न लागेको छ, कर्णालीतिर चाहिँ बनिरहेछ।
कर्णालीतिर छ कि छैन? अच्छा
अब पश्चिममा चाहिँ महाकालीको बेसिन भन्छ, चमेलिया पनि हाम्रो अब अहिले अपरेसनमा आउनु लागेको छ।
हजुर, चमलिया।
अब एक महिनाभित्र त्यो चाहिँ कमर्सियल अपरेसन भन्छ, त्यो व्यापारिक उत्पादन सुरु हुन्छ त्यसको, होइन।
अच्छा हजुर हजुर।
त्यो भएको हुनाले त्यहाँ धेरै।
लगभग 3500 मेगावाटको काम भइरहेछ नेपालमा लगभग हजुर, सबै सानोतिर मिलाएर।
नेपालमा अहिले पिपिए भन्छौँ हामी, विद्युत खरिद बिक्री विद्युत प्राधिकरणले गर्नुपर्छ प्राइभेट सेक्टरसँग।
हजुर हजुर हजुर।
हामीले करिब करिब 3500 मेगावाटको पिपिए गरेका छौँ करिब करिब।
भनेको कगाजमा गर्नुभएछ, काममा भएछ छैन, कगाजमा मात्रै छ, कगाजमा
होइन होइन होइन, अब 2500देखि 3000 मेगावाटको चाहिँ अहिले काम गरे भइ नै रहेछ, काम भइ नै रहेछ,
काम सुरुवात भइसक्यो। अच्छा, भने यो दुई चार वर्षमा, यो 5 वर्षभित्रमा यो 2500 मेगावाट हामीले लिइसक्छौँ हजुर।
आउँछ 2500 भन्दा पनि बढी आउँछ, 5 वर्षभित्रमा त 3000 मेगावाट पनि आउन सक्छ
अरे बाफ्रे, ल बस बडा खुसको कुरो सुनाउनु भयो हजुर।
है है। धेरै धेरै प्रोजेक्टहरू छन्।
सधैँ दुःख मानेर हजुर बस्थे हजुर, आज तपाईँ आएर मनै मस्तिष्क बडा खुस बनाइदिनु भयो हजुर। अब जाने बेलामा एउटा कुरो भन्नुहोस्, हजुरलाई मनपर्ने एकजना नेताको नाम दिनु भने कसको नाम दिनुहुन्छ?
अहिले मैले त्यो नाम लिन साथ विवादमा हुन्छु म कसैको पनि नाम नलिउँ अहिले, मलाई सबै नेता मनपर्छ।
हजुर, सबै नेता मनपर्छ हजुर।
सबै नेता मनपर्छ, कसै न कसैले राम्रो।
नेता र अभिनेता मध्ये छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
नेताले देश बनाउने हो, नेता नै देश, नेता नै मनपर्छ है।
बस नेता नै मनपर्छ हजुर, बस हजुर। दल मनपर्छ कि यो मादल मनपर्छ हजुर?
मादलले मनोरञ्जन दिन्छ, दल भनेको फेरि चाहिँ नेतै बनाउने हो, देशको लागि केही न केही अगाडि बढाउने एउटा कार्यक्रम लिएर आउँछ होइन।
हजुर, नेतै बनाउनु हजुर।
दल अब जस्तो सुकै भए पनि सिस्टम यही हो भनौँ न।
यो विद्युत प्राधिकरणमा यत्रो वर्ष बस्नुभएछ, तपाईँले एउटा कुरो चाहिँ भन्नुपर्छ, धेरै विद्युत प्राधिकरणमा भनौँ न ऊर्जा मन्त्रालयमा धेरै मन्त्रीजी आउनुभयो, तपाईँले यो मनबाट एउटा ऊर्जा मन्त्री, त्यस्तो ऊर्जा मन्त्रीको नाम लिनुहोस् जसले चाहिँ ऊर्जा क्षेत्रमा धेरै नै राम्रो गर्नुभएको छ, कसको नाम लिन चाहनुहुन्छ?
धेरैले धेरै नै काम गर्नुभएको छ होइन।
हजुर
म अब ऊर्जा मन्त्री, मैले करिब करिब धेरै ऊर्जा मन्त्रीसँग काम गरेको छु, सबैले राम्रै काम गर्नुभएको छ।
हजुर
अनि चाहिँ अहिले गत चाहिँ यो लोड सेडिङ अन्त्य गर्ने बेलामा हाम्रो जनार्दन मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले धेरै नै चाहिँ राम्रो ड्राइभ पनि गर्नुभयो होइन।
हजुर हजुर,
अब हाम्रो गोकर्ण विष्टले पनि राम्रो ड्राइभ गर्नुभएको थियो होइन, भएको थियो।
ड्राइभ गर्नुभयो हजुर हजुर
अरू मन्त्रीहरूसँग पनि मेरो काम भएको थियो, मलाई चाहिँ सपोर्ट गरेर अरू मन्त्रीहरूले पनि धेरै नै मलाई सपोर्ट गरेर राम्रो राम्रो मान्छे भनेर, मलाई कसैले पनि त्यस्तो किसिमले नराम्रो हिसाबले उ गरेको होइन।
हजुर, बस बस
जस्तो प्रकाश शरण महतदेखि लिएर पोस्टबहादुर बोगटीदेखि लिएर अहिलेका मन्त्री सबैले नै, अहिलेको हाम्रो कमल थापा मन्त्रीज्यू सबैले नै राम्रोसँग अगाडि बढ्ने, राम्रो यसरी गर्ने भनेर मलाई इन्टरभेन्सन गरेर त्यसरी गर्नुभएको छैन।
हजुर हजुर
सबैसँग राम्रै, मेरो सबै मन्त्रीसँग राम्रै छ।
हजुर। बस अब अन्त्यमा एउटा प्रश्नको उत्तर दिनुहोस् हजुर हामीलाई, मैले हजुरलाई सोध्न मन लाग्यो, हामीले नबुझेर पनि हजुरबाट जानकारीको लागि, विकासको लागि शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी आदि इत्यादिको नाम लिन्छ, सबैभन्दा यी मध्येमा सबैभन्दा विकासको लागि अति नै चाहिने चाहिँ के हो हजुर? शिक्षा हो कि स्वास्थ्य हो कि बिजुली हो कि खानेपानी हो कि के हो हजुर?
होइन, विकास
यी सबै चिज चाहियो हजुर।
यो ऊर्जा नै विकासको एउटा बाटो हो होइन।
बाटो हजुर, बाटो घाटो हजुर हजुर
होइन, विकासको लागि सबै चिज चाहिन्छ, पूर्वाधार, यी सबै पूर्वाधार हुन्।
हजुर, बस
इलेक्ट्रिसिटी भनेको विकासकै पूर्वाधार हो, एजुकेसन पूर्वाधार नै हो, सबै स्वास्थ्य, सडक यातायात पूर्वाधार हुन्।
पूर्वाधार हजुर, बस स्वास्थ्य विकासकै पूर्वाधार हजुर, यातायात विकासकै पूर्वाधार
यी सबै जानुपर्छ।
तर यी मध्येमा पनि अलिकति महत्त्वपूर्ण विकासको पाटोमा कुन चाहिँ लाग्छ हजुरको विचारमा?
र अहिले अब ऊर्जा बिना त केही पनि काम आउँदैन।
हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर। आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो पान दोकानमा आएर पान खाइदिनु भयो, यो विद्युत यो ऊर्जा सम्बन्धीको बारेमा धेरै हामीलाई जानकारी दिनुभयो।
धन्यवाद।
अब यो कुरो हामी मामा मजू कका काकु फुपू फुपाजु ठुलोबा ठुलोमा दिदी भिनाजु सबलाई गाउँमा गएर हम पान दुकानमा कुलमान दाजु अहिले करे करे निर्देशक हमार अति कैले उति कैले विद्युतको बारेमा बहुत कुछ कैले बहुत जानकारी लेले छी भनेर सबलाई हामी पनि गफ लगाउन पाउँछौँ, उनीहरूलाई जानकारी दिन पाउँछौँ। आज त्यो सुवर्ण मौका दिनुभएकोमा हजुरलाई हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु हजुर।
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
धन्यवाद हजुर, नमस्कार हजुर, जय हजुर, जय नेपाल हजुर।
नमस्कार। जय नेपाल।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।